दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। सरकार पक्षको दाबी, अदालतले निर्दलीयतातर्फ व्याख्या गर्न मिल्दैन। एमाले एकतामा माओवादीबाट एमाले बनेका नेताहरू तगारो। प्रधान न्यायाधीशको प्रश्न, विश्वासको मत पाउने सम्भावना थिएन भने संविधान जिउँदो राख्नु ओलीले अरूलाई किन नदिएको? प्रधान न्यायाधीशको प्रश्न, परमादेश जारी भएर राष्ट्रपतिले मान्नु भएन भने के हुन्छ? राष्ट्रपतिका नाममा परमादेश जारी हुन सक्दैन, पूर्व महान्यायाधिवक्ता खरेल। प्रधान न्यायाधीशले सोधे, अदालतले परमादेश जारी गरे के हुन्छ?
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। सरकार पक्षको दाबी, अदालतले निर्दलीयतातर्फ व्याख्या गर्न मिल्दैन। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमा सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस सुनवाई जारी छ। सोमबारबाट रिट निवेदकको विपक्षमा सरकारको तर्फबाट प्रतिरक्षा बहस चलिरहेको छ। बिहिबार सरकारको पक्षबाट वरिष्ठ अधिवक्ता र अधिवक्ताहरूले बहस गरिरहेका छन्। संवैधानिक इजलासमा बहस गर्ने क्रममा अधिवक्ता परशुराम कोइरालाले सर्वोच्च अदालतले सांसदहरूको मात्रै समर्थनमा पनि सरकार बनाउन पाइन्छ भन्न नमिल्ने दावी गरेका छन्। संविधानको धारा 76(5) ले पनि दलीय व्यवस्था अनुसार नै सरकार बनाउन भनेको उनको जिकिर छ। अदालतले 76(5) अनुसार सांसद दलबाट स्वतन्त्र हुन्छन् भने यो निर्दलीयतालाई प्रश्रय दिएको हुने कोइरालाको तर्क छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। एमाले एकतामा माओवादीबाट एमाले बनेका नेताहरू तगारो। 3.5 महिना लामो आन्तरिक रस्साकसी र सर्वोच्च अदालतको अन्तरिम आदेशपछि नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी भङ्ग गरेको छ। बुधबार आयोजक कमिटी भङ्ग पूर्व त्यसैको बैठकबाट महत्वपूर्ण निर्णय लिनुले एमाले एकतालाई कुनै फाइदा पुगेको देखिँदैन। मंगलबार एमालेको स्थायी कमिटिको बैठकले कमिटी भङ्ग गरेपछि फेरि भङ्ग गरेकै कमिटिको बैठक बस्नुले एकताको प्रयासलाई कुनै बल नपुगेको एमाले वृत्तमा चर्चा छ। एमाले बुधबार महाधिवेशन आयोजक कमिटीलाई पदाधिकारीहरू सहितको केन्द्रीय कमिटीमा रूपान्तरण गर्ने निर्णय गरेको छ। उक्त कमिटीमा माओवादी केन्द्र छाडेर आएका रामबहादुर थापा बादल लगायतका नेता पनि समेटिएका छन्। माओवादी केन्द्र पृष्ठभूमिका थापा, टोपबहादुर रायमाझी, लेखराज भट्ट र मणि थापालाई स्थायी कमिटीमा राख्ने निर्णय पनि भएको छ। स्थायी कमिटीमा ओली समूहका विष्णु रिमाल, रघुवीर महासेठ र नेपाल समूहका रघुजी पन्त र बेदुराम भूषाललाई पनि राखिएको छ। यो निर्णयपछि एमालेको माधव कुमार नेपाल पक्ष सशङ्कित बनेको छ। नेपाल समूहले यो निर्णयलाई अवैधानिक भनेको छ। पार्टी अध्यक्ष ओलीको भनाइमा 2 जेठ 2075मा फर्किने बताए पनि व्यवहारमा मन लाग्दै गरेको नेपाल पक्षका नेताहरूको आरोप छ। नेपाल पक्षीय नेता बेदुराम भूषाल भन्छन्, हामीले जेठ 2मा फर्कने भनेका हौं। जेठ 2मा रामबहादुर थापाहरू थिए र यो निर्णयले नेकपा हुँदाको केन्द्रीय कमिटीमा फर्केको देखिन्छ। हामीले त एमाले हुँदाकै केन्द्रीय कमिटी खोजेका हौं। आयोजक कमिटीलाई केन्द्रीय कमिटीमा रूपान्तरण मात्र गरेको हो, अरू केही होइन। उनले यो निर्णयले एमाले एक हुने सम्भावना टर्दै गएको बताएका छन्। साथै नेता भूषालले माओवादी परित्याग गरेर एमालेमा बसेका नेताहरूलाई अस्वीकार गर्ने भनेको समेत स्पष्ट पारे। उनले भने, हामीले उहाँहरूलाई स्थान दिन हुँदैन भनेका छैनौं। उहाँहरूलाई स्थान त एमाले दिनु पर्ला नि। उहाँहरूसँगैको बैठकले उहाँहरूलाई नै मनोनित गर्ने यस्तो पनि हुन्छ। ओली प्रवृत्तिका कारण एमाले विभाजित भएको उनको आरोप छ। आगामी रणनीति तय गर्न आफूहरू छलफलमा रहेको उनले बताएका छन्। नेपाल समूहले बुधबारको निर्णयलाई अर्को जालझेल र अल्मल्याउने निर्णयका रूपमा बुझेका छन्। एमालेमा एकता पूर्व 241 सदस्यीय केन्द्रीय कमिटी थियो। नेपाल समूहले एकताको अघिल्लो दिन 2075 जेठ 2 सम्म कायम रहेको 203 सदस्यीय कमिटी नै कायम हुनुपर्ने अडान राख्दै आएको छ। नेपाल समूहले माओवादी केन्द्रबाट आएका नेताहरू बाहेकको बैठक बसेर उनीहरूबारे निर्णय गर्नुपर्ने माग गर्दै आएको थियो। तर ओली पक्षले भने उनीहरू सहितको बैठकमा उनीहरूलाई मनोनित गरेका छन्। यसले एमाले फुटको अन्तिम डिलमा पुगेको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। प्रधान न्यायाधीशको प्रश्न, विश्वासको मत पाउने सम्भावना थिएन भने संविधान जिउँदो राख्न ओलीले अरूलाई किन नदिएको? प्रतिनिधि सभा विघटन सम्बन्धी रिट निवेदनमाथिको सुनवाई गर्दै सर्वोच्च अदालतले बनाएको संवैधानिक इजलास समक्ष अहिले सरकार पक्षका कानून व्यवसायीहरूले बहस गरिरहेका छन्। प्रधानमन्त्रीको पक्षबाट बहस गरिरहेका अधिवक्ता परशुराम कोइरालाले विश्वासको मतपत्रमा हस्ताक्षर नमिलेको, पार्टीको सदस्य नभएको, पार्टीको नाम उल्लेख नगरेका कारण प्रधानमन्त्रीमा शेरबहादुर देउवाको दाबी नपुगेको जिकिर गरेका छन्। पार्टीको नाम उल्लेख नगरेको कारण देउवाको दाबी पुगेन। राष्ट्रपति कार्यालयले पठाएको पत्रमा दुई दलको मात्रै सहभागिता रहेको कुरा उल्लेख छ, उनले भने। उनले विश्वासको मत पाउन सक्दिन भनेर ओली अर्को प्रक्रियामा गएको बताएका छन्। त्यस लगत्तै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले प्रश्न गरे, विश्वासको मत पाउने सम्भावना थिएन भने संविधान जिउँदो राख्न केपी शर्मा ओलीले अरूलाई पनि दिन सक्नुहुन्थ्यो नि होइन र? प्रयास भएको तर उपधारा 2 र 3 अनुसार ओली नै योग्य भएको उनले जवाफ फर्काए। फेरि प्रधान न्यायाधीश राणाले कोइराला सामु यसअघि भएको संसद विघटन बदर गर्दाको फैसला स्मरण गराउँदै प्रश्न राखे। राणाले सोधे, प्रधानमन्त्री ओलीले एकपटक विघटन गर्नुभयो, अदालतले मिलेन भने विघटन बदर गर्यो। यसरी बदर गर्दा संविधानको दायित्व अरू समेत भन्यो। यो अवस्थामा प्रधानमन्त्री ओलीले आफ्नो मात्र बनाउनु पर्ने थियो र अरूको बनाउने दायित्वबाट उहाँ किन विमुख हुनुभयो? त्यसपछि कोइरालाले प्रधानमन्त्रीको लिखित जवाफको प्रकरण नम्बर 4 मा यसको जवाफ रहेको जिकिर गरे। कोइरालाले भने, प्रधानमन्त्रीको लिखित जवाफको प्रकरण नम्बर 4 मा यो विघटन गर्नुपर्ने कारण छ। जो पार्टी इलेक्टेड हो उसले त्याग गर्नुपर्छ भन्ने जवाफ मसँग छैन। राजनीतिक दल सम्बन्धी ऐन दफा 28 अनुसार मिल्दैन। आफ्नै पार्टीका व्यक्तिले समर्थन नगरेको विषय हो। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। प्रधान न्यायाधीशको प्रश्न, परमादेश जारी भएर राष्ट्रपतिले मान्नु भएन भने के हुन्छ? प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले संविधानको धारा 76(5) बमोजिम शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी भएको अवस्थामा राष्ट्रपतिले फैसला नमाने के हुन्छ भनी प्रश्न गरेका छन्। संवैधानिक इजलासमा बहस गरिरहेका पूर्व महान्यायाधिवक्ता अग्निप्रसाद खरेललाई प्रधान न्यायाधीश राणाले व्यङ्ग्य मिश्रित भावमा यस्तो प्रश्न गरेका हुन्। यदि परमादेश जारी भयो र राष्ट्रपतिले मान्नु भएन भने के हुन्छ? हा हा हा, राणाको प्रश्न थियो। जवाफमा वरिष्ठ अधिवक्ता खरेलले सर्वोच्चले दिने आदेश मान्ने तर त्यस्तो आदेश आउने सम्भावना नदेखेको बताए। मान्न त मान्छौँ श्रीमान, तर त्यस्तो परमादेश जारी हुन्छ जस्तो मलाई लाग्दैन। अघिल्लो पटक पनि संसद पुनर्स्थापना हामीले मानेकै हो, तर त्यति बेलै संसदले सरकार दिन नसके विघटन हुन्छ भनिएकाले अहिलेको रिट त खारेज नै हुन्छ, खरेलले भने। बहसका दौरान खरेललाई इजलासबाट निरन्तर प्रश्न सोधिएको थियो। न्यायाधीश आनन्द मोहन भट्टराईको प्रश्न अझ रोचक थियो। भट्टराईले सर्वोच्च अदालत रेफ्री मात्रै हो कि संविधानको अभिभावक पनि हो भनी प्रश्न गरेका छन्। संविधानले राष्ट्रपतिलाई संविधानको रक्षक भन्छ। तपाईहरू राष्ट्रपतिको निर्णयमा न्यायिक पुनरावलोकन हुँदैन भन्नुहुन्छ। तपाईको विचारमा अदालत रेफ्री मात्रै हो कि संविधानको अभिभावकत्व लिने पनि हो? न्यायाधीश भट्टराईको प्रश्न थियो। जवाफमा खरेलले अदालत संविधानको अन्तिम व्याख्याता रहेको बताए। यो संविधानको अन्तिम व्याख्याता हो यो अदालत। यसले गरेका निर्णय सबैले मान्नुपर्छ, मान्दै पनि आएका छन्, खरेलले भनेका छन्। खरेलले प्रधानमन्त्री बन्नका लागि शेरबहादुर देउवाले बुझाएको कागजात अस्वाभाविक रहेको बताएका छन्। कागजातमा टिपेक्स र केरमेट भेटिएको भन्दै खरेलले सांसदहरूको हस्ताक्षर अस्वाभाविक देखिएको बताए। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। राष्ट्रपतिका नाममा परमादेश जारी हुन सक्दैन, पूर्व न्यायाधिवक्ता खरेल। पूर्व न्यायाधिवक्ता अग्निप्रसाद खरेलले सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन सम्बन्धी रिट निवेदनमा राष्ट्रपतिका नाममा परमादेश जारी हुन नसक्ने तर्क गरेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, वरिष्ठ न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराईको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको बहस गर्ने क्रममा उनले रिट निवेदकको माग बमोजिम राष्ट्रपतिका नाममा अदालतले परमादेश जारी गर्न नमिल्ने तर्क गरे। राष्ट्रपतिलाई परमादेश जारी हुन सक्दैन, रिट निवेदनमा विपक्षी पनि बनाएको छैन, पूर्व महान्यायाधिवक्ता खरेलले भने। त्यसैले रिट निवेदन अनुसार आदेश जारी हुन सक्दैन। प्रधान न्यायाधीश राणाले इजलासमा प्रश्न गरे, अदालतले परमादेश जारी गर्यो भने के हुन्छ? अदालतले परमादेश जारी गर्यो भने राष्ट्रपतिले मान्नु भएन भने के हुन्छ भन्न खोज्नु भएको हो? उत्तरमा खरेलले भने, रिट निवेदनमा राष्ट्रपतिलाई विपक्षी बनाएकै छैन। पूर्व महान्यायाधिवक्ता खरेलको बहस सकिएको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। प्रधान न्यायाधीशले सोधे, अदालतले परमादेश जारी गरे के हुन्छ? पूर्व महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन सम्बन्धी रिट निवेदनमा राष्ट्रपतिका नाममा परमादेश जारी हुन नसक्ने तर्क गरेका छन्। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको बहस गर्ने क्रममा उनले यस्तो बताएका हुन्। राष्ट्रपतिलाई परमादेश जारी हुन सक्दैन, रिट निवेदनमा विपक्षी पनि बनाएको छैन, पूर्व महान्यायाधिवक्ता खरेलले भने। त्यसैले रिट निवेदन अनुसार आदेश जारी हुन सक्दैन। महान्यायाधिवक्ता खरेलको बहस सकिएको छ।